यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ निकै नै व्यस्त नायिका, राम्री नायिका, यहाँहरू सबैले मन पराउनु भएको नायिका हुनुहुन्छ प्रमिता राणा। सरी, प्रमिता राणा, यहाँलाई स्वागत गर्छौँ।
हजुर,
स्वागत छ यहाँलाई।
Thank you.
केमा बिजी हुनुहुन्छ अचेल?
त्यही सुट्स, डबिङहरूमा।
अचेल धेरै नै बिजी भइराख्नु भएको छ, यहाँको फिल्म एकपछि अर्को आइरहेछ होइन, कस्तो लागिरहेछ यस्तो बिजी हुँदा तपाईँलाई म्यानेज गर्न कतिको अप्ठ्यारो भइरहेछ?
हजुर हजुर, म्यानेज हुनु त अभियसली गाह्रो नै हुन्छ है, because back to back मुभिजहरू आइरहेको छ र अब त्यो मुभी सकेर पनि डबिङ गर्नुपर्छ, प्रमोसनको लागि अल ओभर नेपाल घुम्नु परिरहेको हुन्छ, फेरि पोस्टर सुट्सहरू हुन्छ। गाह्रो चाहिँ गाह्रो नै भइरहेछ। अस्ति धेरै त्यो धपाउरी परेर बिहा पनि भएँ, तर अब गर्नै पर्यो।
यहाँलाई बाहिर दर्शकको कुरा अनुसार रोजले यहाँलाई धेरै नै माथि पुऱ्याएको, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
रोज अब मेरो फर्स्ट डेब्यू त छपरी हेटु भइहाल्यो होइन, त्यसमा चाहिँ अब मेरो धेरै रोल नभए पनि रोजमा चाहिँ एज अ मेन क्यारेक्टर रोजकै भूमिकामा देख्नु हुँदाखेरि चाहिँ दर्शकहरूले त्यहाँ चाहिँ अब अभियसली मलाई माइलेज त दिएको नै हो।
आज असोज 21 गते चङ्गाचेटको ट्रेलर रिलिज भएको छ। यहाँलाई हामीले चङ्गाचेटमा पनि देख्न पाएका छौँ।
हजुर,
त्यहाँ चाहिँ कस्तो रोल छ यहाँको, कस्तो भूमिकामा देख्न पाउँछौँ?
त्यहाँ अब सबैले थाहा नै पाइसक्नुभयो होला होइन, म यहाँ सन्दीप छेत्रीजीको चाहिँ एज अ जोडी देख्न सक्नुहुन्छ होइन दर्शकहरूले। सो त्यहाँ चाहिँ एकदमै उसलाई अब सन्दीपजीलाई थामेलाई चाहिँ एकदमै पढ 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 भनेर जोड दिइराख्ने अनि एकदमै बब्ली टाइपको अब गाउँमा बस्ने एउटा केटीको रोल चाहिँ छ भूमिका भएर।
तपाईँले यो चङ्गाचेटमा एकदमै मोमेन्ट सम्झिन लायक मोमेन्ट चाहिँ के छ? एकदमै हाँस्य कलाकारसँग हुनुहुन्छ हजुर, सन्दीप छेत्रीसँग एकदमै रमाइलो गरिराख्नुहुन्छ उहाँले, त्यसमाथि पनि सुटिङमा भएको रमाइलोहरू चाहिँ के छ यहाँको?
हजुर हजुर हजुर, अब सबैभन्दा रमाइलो चाहिँ त्यही गोजीमा दाम छैन भन्ने गीत सुट गर्दा नै भएको थियो। उहाँले चाहिँ एकदमै के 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 भनेर हँसाइराख्नुहुन्थ्यो कि, अनि त्यहाँ एकदमै त्यो सुट त हाँसेरै बित्यो, त्यो काम जस्तो पनि नलागेको कि उहाँसँग काम गर्नु पाउँदाखेरि चाहिँ।
सन्दीप छेत्रीसँगको जोडी जति काम गर्दा र रोजमा प्रदीप खड्कासँग गर्दा कुन चाहिँ फरक पाउनुभयो, कुन चाहिँसँग रमाइलो भयो यहाँलाई?
अब फरक त भइहाल्छ होइन, प्रदीप आफ्नै ठाउँमा छ, सन्दीपजी आफ्नै ठाउँमा हो होइन। र रमाइलो भन्दाखेरि पनि अब त्यो कम्पेयरै गर्न मिल्दैन कि, because दुवैजनाको वर्क एथिक्स पनि छुट्टै हुन्छ।
हुन्छ नि सजिलो अप्ठ्यारो काम गर्दाखेरि।
प्रदीपसँग पनि एकदमै सजिलो भयो मलाई, सन्दीपजीसँग पनि एकदमै सजिलो भयो।
यहाँको अब आउने के के छ योजनाहरू, कुन कुन फिल्म आउँदैछ?
अब मेरो चाहिँ अहिलेसम्मको म सबैभन्दा एक्साइटेड भएको चाहिँ मेरो द कर्म भन्ने मुभी आउँदैछ होइन। त्यहाँ चाहिँ म एकदमै छुट्टै नै अवतारमा देख्नुहुन्छ दर्शकहरूले मलाई।
हजुर,
नर्भस पनि छु, डर पनि लागिरहेछ के कस्तो हुन्छ भनेर, सो त्यसकै लागि चाहिँ छुट्टै अवतार।
छुट्टै अवतार भन्नाले कस्तो हुन्छ? जस्तै भूतको फिल्म त भयो नि,
हजुर होइन होइन, भूतको फिल्म चाहिँ होइन, यहाँ चाहिँ म तराईको एउटा मुख्य लेडी हुन्छु होइन। त्यहाँ चाहिँ पुरा धोती लाएर, पुरा झप झप चाँदीको गहनाहरू लाएर सिंहासनमा बस्ने टाइपको रोल छ मेरो होइन। सो त्यसको लागि चाहिँ म एक्साइटेड छु।
अहिलेसम्म त लभ स्टोरीमै हुनुहुन्छ,
थ्रिलर, लभ स्टोरी, कमेडी अनि यो चाहिँ ड्रामा, कमर्सियल ड्रामा।
त्यस पछाडि चाहिँ लभ स्टोरी हुने हो या एक्सन हो त्यो?
एक्सनमा पनि इन्ट्रेस्ट त छ होइन, तर हेरौँ अब जुन स्क्रिप्ट राम्रो हातमा आउँछ त्यही पहिला साइन गर्छु।
तपाईँलाई के लाग्छ एक्सन गर्न?
Because पहिला म हुसु प्लेयर पनि हो, सो मलाई सजिलै हुन्छ।
ए, दसैँ पनि नजिकै छ, यहाँको योजनाहरू के के छ? दसैँमा कहाँ जानुहुन्छ? म्याक्सिमम् कलाकारहरू त घुम्न जाने गर्नुहुन्छ, यहाँ चाहिँ के छ योजना?
हजुर, अब टिकाको दिन त अब घरमा हुनै पर्यो होइन, परिवारहरूसँगै मनाइन्छ यही काठमाडौँमै। र दसैँ र तिहारको बिचमा चाहिँ अब कि बाली कि गोवा घुम्ने प्लानमा छु, हेरौँ कुन हुन्छ।
ए, अहिले हामी आज चङ्गाचेटको ट्रेलर रिलिजमा छौँ, अलिकति जोड्नै पर्छ। यहाँले चङ्गाचेटको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? के छ फिल्मभित्र, कसरी दर्शकलाई हेर्नै पर्छ भनेर आग्रह चाहिँ कसरी गर्नुहुन्छ?
अब फर्स्ट अफ अल त मेन त मेरो फेरि यो दोस्रो पटक भयो होइन, मेरो एकदमै one of the favourite director Dipendra K खनालजीसँग काम गर्नु पाउँदाखेरि उहाँको मुभी चाहिँ लाइक it's always Assam के हुन्छ नि, मलाई चाहिँ एकदमै मनपर्छ दिपेन्द्रजीसँग काम गर्दाखेरि चाहिँ आफ्नो काम गर्ने लिबर्टी पनि हुन्छ होइन, काम गर्ने एकदमै सजिलो छ क्या उहाँसँग चाहिँ। र अब चङ्गाचेटको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ I had fun, रमाइलो भयो, सबै टिमसँग एकदमै राम्रो घुलमिल भयो। टचवुड अहिलेसम्म त कसै पनि लाइक कसैले पनि त्यस्तो लाइक गाह्रो सिचुएसनमा त हालिदिएको छैन होइन, सबै अहिलेसम्म गरेको मुभी चाहिँ स्मुथली नै गइरहेछ, स्मुथली नै गइरहेकोस् भनेर चाहिँ आशा छ।
अलिकति इन्ट्रेस्टिङ विषय पनि हुनसक्छ हाम्रो दर्शकलाई, किनभने तपाईँले इन्गेजमेन्टको खबर आइरहेको थियो भनेको थियो, के छ हामीले यसलाई राम्रोसँग बुझ्न सक्छौँ?
अब यो औँला यही हो मेरो होइन बर्थडे गिफ्ट, यो औँलामा त अवश्य पनि लाइँदैन इन्गेजमेन्ट रिङ। र मेरो बोयफ्रेन्डले चाहिँ मलाई बर्थडे गिफ्ट मात्रै दिनुभएको हो र त्यही बर्थडे गिफ्टमै अब नेपाली मिडियाको मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ एकदमै अर्कै सोचेर नबुझिकन न्युज निकालिदिनु भएको मात्रै हो।
तर औँठी नै गिफ्ट दिइसकेपछि त, बोयफ्रेन्डले नै दिइसकेपछि त भन्न त मिल्थ्यो होला नि त होइन? के छ योजना चाहिँ कहिले छ यहाँको इन्गेजमेन्ट?
अब बर्थडे म आफ्टर 10 इयर्स
रियल इन्गेजमेन्ट चाहिँ कहिले छ? लामो भएन र?
भएन, म ठ्याक्कै अब 30-35मै गर्छु, because career मेरो लागि एकदमै इम्पोर्टेन्ट हो।
होइन, करियर म अहिले म जहाँ पुग्नु छ त्यसको अलिकति नजिक पनि छैन कि त्यो सक्सेस जुन मैले इमेजिन गरेको छु। एकदमै सक्सेसफुल भएपछि, सेटल भएपछि, सबै स्टेबल भइसकेपछि मात्रै इङ्गेज गर्छु।
अलिकति अघि घुम्न जाने कुरा निकालिसकेका थिएँ, घुम्न जाँदा चाहिँ तपाईँ फ्यामिलीसँग जान मन पराउनुहुन्छ कि बोयफ्रेन्डसँग?
हजुर, अब फ्यामिलीसँग अर्कै छुट्टै मजा हुन्छ, साथीहरूसँग छुट्टै मजा हुन्छ होइन, तर यो बालीको ट्रिप चाहिँ मोस्ट प्रब्ली साथीहरूसँग जान्छु।
यहाँलाई दसैँको शुभकामना। व्यस्त टाइमको बावजुद पनि हामीसँग कुरा गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि। हजुर,
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो तिहारको बेलामा चाहिँ हाम्रो चङ्गाचेट रिलिज हुँदैछ र माया गरिदिनु होला। जहिले पनि मलाई एकदमै धेरै सपोर्ट र माया गरिदिनुहुन्छ, त्यसको लागि म एकदमै आभारी छु। र यो चङ्गाचेट पनि रिलिज भएपछि त्यत्तिकै माया र सपोर्ट गरिदिनु होला। अनि thank you so much.
हस्, thank you.
Thank.